गुरु तपाईका मोक्षका गुरुले तपाईलाई छेउमा बसेर मन्त्र दिएर हेर्दा तपाईका शरीरका पाप ध्वस्त हुन्छन्। शिव पुराण सुन्नुहोला पहिले। गुरुरालोकमात्रेण स्पर्शात् सम्भाषणादपि सद्य संज्ञ भवेत् जन्मो पाशोपक्षयकारिणी। राम्रा स्वामीजीले, राम्रा शङ्कराचार्यजीले तपाईलाई छेउमा राखेर आदेश दिएर मन्त्रको शिक्षा दिएर बाबु यो यो गर तिम्रा पाप सबै सम्पूर्ण नाश हुन्छ भनेर मन्त्र दिएर भगवानलाई तपाईँको शरीर तपाईँको आत्मा भगवानलाई अर्पण दिएपछि यहाँ लेखेको छ गुरुरालोक मात्रेण स्पर्श सम्भाषणादिपि, गुरुका वाक्यद्वारा गुरुका मन्त्रद्वारा जीवको तत्काल शरीरका पापहरू नाश हुन्छ। यो शिवपुराणको विद्येश्वर के अरे वायव्य संहिताको उत्तरखण्डको 15औं अध्यायको श्लोक नम्बर 7 मा खोलेर हेर्नु हजुरले गएर। शरीरका पापलाई ध्वस्त पार्ने केवल गुरुको वाणी र गुरुको मन्त्र हो। त्यो गुरु चाहिँ कस्तो थाप्न पाइयो? न्वारन गर्ने, श्राद्ध गर्ने गुरुले चल्दैन, त्यो सिधा लिने गुरुले चल्दैन। त्यो तिनीहरू पनि चाहिन्छ हामीलाई, न्वारन गर्ने, श्राद्ध गर्ने, चण्डी लाउने, पूजा गर्ने आदि व्रत तीर्थ गर्ने आगम निगमले पाइन्छ। तर मैले कुन गुरुको कुरो गर्दैछु? आद्य शङ्कराचार्य स्वामीजीहरू जस्तो बडे बडे उपाधिमा पाएका उहाँहरूले 4 वेद 18 पुराण 108 उपनिषद उहाँहरूलाई भारी सभामा ठुलो ब्राह्मणको समूह बस्छ, समूहले छनौट गर्छ, त्यसमा उहाँहरूको चेकिङ हुन्छ, अभिषेक हुन्छ, सिंहासनको गद्दी प्रदान गरिन्छ। अनि त्यस्ता राम्रा गुरुबाट मन्त्र लियो भने चाहिँ त्यस्ताका वाक्यले, त्यस्ताका स्पर्शले, त्यस्ता व्यक्तिको भाषणले जीवको सद्यो संज्ञ भवेत् जन्मो जन्तुर पाशोपक्षय कारिण। हामी अनेक प्रकारका बन्धनमा बाँधिएका हुन्छौँ, त्यो बन्धनबाट हामी पार पाइन्छ। प्रेमले भनिदिनु न एकपल्ट राधे राधे। त्यसलाई भन्छ दीक्षा। कुरो बुझ्नुभयो नि? भोलि कुनै बाटोमा आयो मन्त्र लियो त्यसले चल्दैन। सत्यनारायण पूजा लाउन म आएँ मैले मन्त्र दिएँ त्यसले चल्दैन। कुरो बुझ्नुभयो नि? त्यसका लागि कस्तो चाहियो? स्वामीजीहरू आद्य शङ्कराचार्य जगद्गुरु, उहाँहरूलाई त्यत्तिकै जगद्गुरु बनाएको होइन, उहाँहरूको परीक्षा हुन्छ, तमाम धर्मशास्त्रमा पारङ्गत हुनुपर्छ, अनि उहाँले त्यो दीक्षा दिनुहुन्छ। अब दीक्षाको पनि दुईटा भेद छ, तीव्र दीक्षा र तीव्रता दीक्षा। यसले यो दीक्षा लिँदा के हुन्छ भन्दा मन्त्र सुन्नु, तीव्रा तीव्रतरा ते चेती पाशोक्षय य भवेत् दह भनेको मतलब हामी पाशामा बाँधिएका हुन्छौँ, त्यो दीक्षाले त्यो पाशालाई काटिदिन्छ। त्यसका लागि चाहिँ मन्त्र लिनु हो। यहाँनिर गाईदान गर्नु, सुनदान गर्नु, घरदान गर्नु, जमिन दान गर्नु, मलाई धेरै पैसा ल्याउनु, मलाई भट्टाभट्टी पूजा गर्नु भनेको छैन। शिव पुराण ज्ञानको भण्डार हो। सा दीक्षा शाम्भरी प्रोक्ता सा पुनन् भिद्यते द्विधा तीव्रा तीव्रतरा चेती पाशोक्षय य भेदतः। पासमा बाँधिएका हुन्छौँ, त्यो पासबाट चाहिँ पार हुनु चाहिँ त्यसलाई दीक्षा कहलाउँछ। दीक्षाको पनि दुईटा भेद छ, तीव्रता र तीव्र दीक्षा दुईटा हुन्छन्। यो कुरो थाहा छ? त्यही भएर कसैलाई मालामा मन नलागेको, मालमा मात्रै मन गएको। त्यही भएर मालले चाहिँ के गर्छ? धन धान्य कमाउँछ, यस लोकलाई चकाचकी पार्छ, तर मालाले परलोकलाई पनि सुख पार्छ, आउनेलाई पनि पिँढीलाई पनि सुख दिन्छ, तपाईँलाई बन्धनबाट पार गराउँछ मालाले। त्यसैले यसमा लेखेको छ पासलाई क्षण तक्षण मुक्ति गराउँछ, पासबाट बाँधेको। यसमा भेद छ, त्यसैले त्यसलाई के भन्छ? दीक्षा कहलाउँछ। दीक्षा लिएपछि शान्ति प्राप्त हुन्छ, दीक्षादेखि तत्काल सिद्धि मिल्छ। तपाईँका कलमसहरू काटिन्छन् शरीरका। कुरो बुझ्नुभयो नि? अब यो दीक्षा चाहिँ त ठुला सन्तबाटै किन दीक्षा लिने, ठुला आद्य शङ्कराचार्य स्वामीजीबाटै किन दीक्षा लिने, अरूबाट किन नलिने भन्दाखेरि प्रश्न यता आउनु फर्केर। अब तपाईँमा ममा 2 कला 3 कला मात्रै हुन्छ, गाई बाख्रामा 1 कला हुन्छ, गनेउलो भ्यागुतोमा अलिकति कला हुन्छ। आद्य शङ्कराचार्य स्वामीजीहरूमा 7 कला 8 कला 9 कला हुन्छ, भगवानमा 16 कला हुन्छ। त्यसैले ती गुरुले तपाईँलाई दर्शन गरेर तपाईँमाथि नजर लगाउँदा, नजर भनेको नराम्रो होइन नि, राम्रा गुरु पनि छन् संसारमा, नराम्राको कुरो गरेको होइन, राम्राको कुरो गर्दैछु। उहाँले तपाईँलाई दृष्टिपात गर्दा उहाँहरूको शरीरमा एउटा अणु हुन्छ, अणु भनेको जस्तै कृष्ण भगवानमा कति कला थियो, गोवर्धन पर्वत उठाउनुहुन्थ्यो, राममा कति कला थियो, यस्तै कला चाहिँ साधुमा सन्त, यो मागेर हिँड्ने साधुको कुरो गरेको होइन, अमलात्मा विमलात्मा ज्ञानेन्द्र योगीन्द्र लठाधारी सठाधारीको सन्तको कुरो गर्दैछु। आद्य शङ्कराचार्य जगद्गुरु रामानुज स्वामीजी, यता त्यति मात्रै नभएर हाम्रा स्वामीजीहरू, वैष्णव सम्प्रदायका स्वामीजीहरू, निमार्गी सम्प्रदायका स्वामीजीहरू, श्री सम्प्रदायका स्वामीजीहरू, भगवान शिवका शैवी सम्प्रदायका स्वामीजीहरूबाट दीक्षा लिँदाखेरि चाहिँ उहाँहरूमा कला हुन्छ, 7 कला 8 कला 9 कला हुन्छ। यो कला तपाईहरूलाई थाहै छैन। त्यो कला भनेको क्या हो? पावर हो, क्याचिङ पावर हो, नराम्रोलाई नष्ट गर्ने पावर। अब तपाईमा 2 कला होला, 3 कला होला, तपाईँभन्दा आधी कला ज्यादा होला र म यहाँ माथि बसेर कराउँदैछु। प्रेमले भनिदिनु न राधे राधे। हो, त्यस्तो कलाले परिपूर्ण भएका गुरुबाट दीक्षा लिने, पढेकोबाट हुँदैन, कला पनि चाहिन्छ।